चाहिँ हाम्रो अहिले लगभग ठ्याक्कै 5 महिना भयो होइन। हाम्रो थाइल्यान्ड निवासी हाम्रो अहिलेको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ सुनिल खड्काज्यूले, उहाँले चाहिँ आफूले पर्सनल्ली देशको लागि युवाहरूले केही अब नगरी हुँदैन भन्ने खालको सोचले एउटा सोचाइ ल्याउनु भयो र त्यसलाई चाहिँ उहाँले सोसियल मिडिया मार्फत फेसबुक, ट्विटर, त्यसपछि गएर स्काइप मार्फत चाहिँ विभिन्न मान्छेहरूलाई आह्वान गर्नुभयो। त्यसै सिलसिलामा अब हामीले विभिन्न देशबाट मातृभूमिको लागि केही गर्ने भनेपछि हामी पनि किन नगर्ने त भन्ने सोचाइले त गर्नुभन्दा पहिला धेरै स्टडी गरौँ भनेर हामीले धेरै यो बारेमा बुझ्यौँ, उहाँसँग डिस्कसन पनि गऱ्यौँ, धेरै छलफल गऱ्यौँ। त्यसपछि चाहिँ अब ल अब अरू अरू देशमा भएको विश्वमा भएको साथीहरू सबै युनाइटेड भएर मातृभूमिको लागि अब हामीले कुन ठाउँमा कुन सेक्टरमा कसरी हेल्प गर्न सक्छौँ भन्ने कुराले चाहिँ एकबद्ध हौँ भन्ने हिसाबले हामी एकबद्ध भयौँ र भर्खरै हाम्रो प्रथम विश्व सम्मेलन पनि सम्पन्न भयो। अहिले हाम्रो अन्तर्राष्ट्रमा 9वटा देशमा 11वटा देशमा शाखा बनिसकेको छ, नेपालमा पनि 11वटा जिल्लामा बनिसकेको छ। र अब तुरुन्तै अब हाम्रो 6 महिना चाहिँ हाम्रो शाखा विस्तारको चाहिँ हाम्रो एउटा म्यान्डेट जस्तो छ। हामी 6 महिना चाहिँ टोटल्ली अब 50-60 देशमा कम्तीमा पनि शाखा विस्तार गर्छौँ र देशमा पनि 75 जिल्लामा हामी पुग्छौँ र हाम्रो 75 जिल्लाबाट कमिटी गठन गरेर त्यहाँको जिल्लामा हामीले गर्न सक्ने कुराहरूको एउटा खाका तयार गरेर र त्यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय साथीहरू सपोर्ट गर्ने हिसाबले हामीले त्यस्तो एउटा टिम बनाएका छौँ र हामी त्यसरी चाहिँ देशको लागि के गर्न सक्छौँ, शिक्षा, स्वास्थ्य। हाम्रो मेन उद्देश्य भनेको बेरोजगार समस्यालाई कम गराउने। देशमा अहिले चाहिँ तपाईँको भेडा बाख्रा जस्तो चाहिँ होइन दिनको 1200-1300 हाराहारीमा दोमा कतारमा चाहिँ हाम्रो खाडीमा हाम्रो नेपाली युवाहरू जानु परेको अवस्था छ। त्यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ चाँडैभन्दा चाँडै कम गराएर त्यो युवा शक्तिलाई देशमा खपत गराउने वातावरण तयार गर्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। हेर्नुहोस्, अब हाम्रो यो देशमा अब हरेक कुराहरूलाई चाहिँ तपाईँको नकारात्मक सोच्ने चाहिँ धेरै प्रवृत्ति हाबी भएको छ आजकल होइन। अब हामीले पनि यो सुनिलजीले जुन पवित्र उद्देश्यको साथ यो अगाडि सार्नुभयो त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर कसरी अब देशलाई गर्न सक्छौँ भनेर हामीले धेरै स्टडी पनि गऱ्यौँ। हामी पनि सशङ्कित थियौँ होइन, कतै यो कुनै वाद अथवा कुनै पार्टी कुनै ग्रुपसँग आबद्ध त छैन भनेर हाम्रो साथीहरूले पनि धेरै चिन्ता व्यक्त गर्नुभएको थियो। तर हामीले चाहिँ एकदम सोचेर स्टडी गऱ्यौँ, निदान हेऱ्यौँ, सबै हेर्दाखेरि चाहिँ होइन, यो चाहिँ नितान्त एउटा विदेशमा अथवा देशमा भएको युवाहरूको एउटा यस्तो सङ्गठन हो जसले चाहिँ मातृभूमिलाई तपाईँको समृद्धि गर्नको लागि केही गर्न सक्छ भन्ने हामीलाई चाहिँ त्यो क्लियर भएपछि मात्रै हामी यसमा लागेका हौँ। र हामीले किन यो सम्मेलन अहिले गर्नु पर्यो भन्ने क्वेसन पनि उठेको थियो। हामीले चाहिँ यो बुझेर नै होइन, हाम्रो अलि सङ्गठन विस्तार गरेर ठुलो भएपछि हामीले यो गर्ने प्लान थियो, तर यो चुनाव पनि आइरहेको छ, हामीले यो आरोप लगाइरहेको बेलामा कतै अरूबाट सञ्चालित त छैन भन्ने जस्तो कुराहरू पनि आएको कारणले त्यसलाई पनि क्लियर होस् भनेर हामी कुनै सङ्गठन अथवा कुनै वादमा हामी छैनौँ। हामी नितान्त चाहिँ यो विश्वभरि रहेका युथहरूको एउटा फोरम हो, एउटा ग्रुप हो, यसले चाहिँ मातृभूमिको समृद्धिको लागि काम गर्छ भन्ने हामीलाई देखाउन थियो। र मलाई लाग्छ यसपालिको यो केन्द्रीय हाम्रो प्रथम विश्व सम्मेलनले यो कुराहरू क्लियर पनि गरेको छ र अब कुनै शङ्का गरिराख्नुपर्ने आवश्यकता पनि देख्दिनँ।
भनेपछि जसरी जुन तरिकाले अब एउटा राजावादीको मान्छेहरू भनेर तपाईँहरूलाई आरोप लाग्ने गरेको छ, त्यो चाहिँ सत्य होइन भन्नुहुन्छ?
त्यसमा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँै छैन। कुनै कसैले कुनै आधार ल्याओस् त्यसमा म एकदम म लगायत हाम्रो साथीहरू सबै तयार हुनुहुन्छ।
अहिलेको यहाँहरूको सङ्गठनमा जस्तो विभिन्न दलको आस्था राख्ने मान्छेहरू हुनुहुन्छ कि एकदमै कुनै पनि दलमा समावेश नभएको अथवा दलप्रति आस्था नराख्ने युवाहरूको सहभागिता छ अहिले?
अब अहिलेको कन्टेक्स्टमा चाहिँ हाम्रो अब को केसमा आस्था छ भन्ने कुरा त उहाँहरूको इन्डिभिजुअल कुरा भयो, तर हाम्रो सङ्गठनभित्र आइसकेपछि नितान्त हाम्रो पार्टी अथवा कुनै ग्रुप अथवा वादलाई छोडेर हाम्रो चाहिँ देशको त्यो मैले अघि नै भने प्रमुख उद्देश्य भनेको हाम्रो रोजगारलाई चाहिँ सिर्जना गर्ने र विदेश पलायन युवाहरूलाई देशभित्रै खपत गराउने हाम्रो उद्देश्य हो। त्यसलाई मिट गराउने गरी चाहिँ हाम्रो अहिले यो सबै लागेको छ टिमै। त्यस कारणले यहाँ कुनै पनि पार्टी वाद त्यो पनि छ जस्तो मलाई लाग्दैन र हुने साथीहरूले पनि त्यो उहाँको विचार आफ्नो ठाउँमा छ, सङ्गठनभित्र चाहिँ त्यसको हिसाबले केही पनि काम गर्नुहुन्न।
अहिले कति छ तपाईँको सङ्गठन? सङ्गठनको नेतृत्व अहिले कसले गर्ने हो? उहाँहरू चाहिँ कुन कुन देशमा बस्नुहुन्छ?
हाम्रो अहिले सङ्गठनको नेतृत्व, केन्द्रीय नेतृत्व चाहिँ हाम्रो सुनिल खड्काज्यूले गर्नुहुन्छ, उहाँ थाइल्यान्डमा बस्नुहुन्छ। हाम्रो उपाध्यक्षज्यू नासिम अन्सारीज्यू हुनुहुन्छ, उहाँ नेपालमै हुनुहुन्छ। त्यसरी हाम्रो महासचिवज्यू हक खड्काज्यू हुनुहुन्छ, उहाँ चाहिँ मलेसियामा बस्नुहुन्छ। त्यसरी हाम्रो सचिवज्यू इटालीमा हुनुहुन्छ छवि शर्माज्यू, सहसचिव हाम्रो नन्दकिशोर नन्दज्यू, उहाँ चाहिँ हाम्रो कतारमा हुनुहुन्छ। त्यसपछि अब केन्द्रीय कोषाध्यक्षज्यू साबी पाठकज्यू, उहाँ चाहिँ इजरायलमा हुनुहुन्छ। र अरू बाँकी सदस्यहरू हामी 31 जना छौँ, अहिले 32 जना चाहन्छौँ होइन। हामी सबै विभिन्न देशमा छरिएर रहेका छौँ, जापानमा छौँ, स्पेनमा छौँ, हामी अहिले युकेमा छौँ, नेपालमा छौँ। र यो चाहिँ हाम्रो विस्तार हुने क्रममा छ। यसै सिलसिलामा आवश्यकता अनुसार हाम्रो केन्द्रीय समितिको बैठकले यसलाई थपघट गर्न सक्नुहुन्छ।
जस्तो सुनिल खड्काजी हुनुहुन्छ नि, उहाँले जस्तो पूर्व युवराज पारस थाइल्यान्डमा बिरामी हुँदाखेरि उहाँले निकै एउटा अभिभावकको भूमिका निभाएर उहाँले चाहिँ सहयोग गर्नुभयो र त्यसपछि तपाईँको त्यो लगतै तपाईँहरूले जुन यो संगठनतिर लागिरहनु भएको छ, यता कता के भनिन्छ भने जस्तो पूर्व युवराज पारसले डिजाइन गरेको ग्रुप हो र त्यसरी सुनिल खड्कालाई युज गरेर अहिले यो विश्वभरिको युवाहरूलाई समेटेर एउटा आफ्नो जमात बनाउने कामहरू हुन थालेको छ भन्ने एउटा आरोप छ नि तपाईँलाई।
मैले अघि नै भने हरेक कुराहरूलाई चाहिँ हाम्रो नकारात्मक तरिकाले हेर्ने प्रवृत्ति एकदम बढेको छ। कसैसँग काहीँ कुनै आधार मैले भेट्दिनँ यो कुराहरूमा होइन। अब जस्तै अब पारस, हाम्रो पूर्व युवराज जो हुनुहुन्छ पारसजीलाई हाम्रो सुनिल खड्काज्यूले जुन मानवीय सहयोग पुर्याउनु भयो होइन, त्यसमा चाहिँ एउटा विदेशमा एउटा नेपाली नागरिक त्यसरी बिरामी हुँदा अथवा जस्तो आपत पर्दाखेरि जो कसैले सहयोग गर्छ भने त्यसमा मलाई कुनै पनि म त्यसमा शङ्का गर्नुपर्ने, कुनै पनि नकारात्मक दृष्टिले हेर्नुपर्ने मलाई लाग्दैन होइन। सुनिल खड्काज्यूले जे गर्नुभयो त्यसमा म एकदम सल्युट गर्छु होइन, म त्यसमा केही नराम्रो पनि लाग्दैन मलाई। एउटा मानवीय ढङ्गले भरे तपाईँलाई केही भयो भने म कुनै पनि बात म सोच्दिनँ त्यो बेलामा, तपाईँ नेपाली हो, म तपाईँलाई नेपालीको हिसाबले विदेशको जुन बेलामा पनि सहयोग गर्छु। उहाँ पनि एउटा नेपाली हुनुहुन्थ्यो, त्यहाँ बिरामी हुनुभयो, उहाँले नजिक हुनुहुन्थ्यो, उहाँले नेपालीको एउटा भूमिका निभाउनु भयो। त्यसमा त अब पोजिटिभ तरिकाले सोचेर उहाँलाई ताली बजाउनु पर्ने ठाउँमा यहाँ गाली दिने एउटा सोच, यो एउटा के भन्ने विडम्बना भन्ने कि के भन्ने होइन, त्यसमा अब हाम्रो एउटा नकारात्मक सोचाइले धेरै काम गर्छ। त्यसैले यसलाई बढाइ चढाइ नगरौँ होइन, नकारात्मक तरिकाले नसोचौँ होइन, जे भयो राम्रो भयो, जे गर्नुभयो राम्रो गर्नुभयो भन्ने मलाई लाग्छ। र आजको दिनबाट चाहिँ सङ्गठनमा जो पनि त्यो कुनै वाद अथवा तपाईँको राजा अथवा कुनै पनि पार्टी अथवा कुनै ग्रुपसँग जो आबद्ध हुन्छ उहाँहरूलाई हाम्रो विधानमा क्लियर छ, अनुशासन कमिटी छ, उहाँहरू जो त्यसमा लाग्नुहुन्छ उहाँ कारवाहीमा पर्नुहुन्छ र जो चाहिँ स्पष्टसँग यो युवाहरूको नेतृत्व बोकेर अगाडि जान चाहन्छ उहाँले लिड गर्नुहुन्छ र हाम्रो सङ्गठन त्यसरी नै अगाडि बढ्छ।
तपाईँहरूले जसरी यसरी आरोप लागिरहँदाखेरि तपाईँहरूले जुन एउटा देशको लागि गर्छु भनेर विश्वभर छरिएका युवाहरू सङ्गठित हुनुभएको छ र तपाईँहरूलाई यस्तो खालको आरोप लागिरहँदाखेरि यहाँहरूलाई कस्तो अनुभूति भयो?
हजुर, अब मैले अघि नै भने फेरि यो नकारात्मक सोचको प्रतिफल हो, अरू केही पनि होइन। हामीले यसलाई चाहिँ यसलाई हटाउनलाई चाहिँ गर्नुपर्ने काम भनेको पोजिटिभ कामहरू गरेर जाने हो। अब हामीलाई बोल्नु पनि कुनै पनि आवश्यकता छैन होइन। हामीले यो नकारात्मक कुराको फेरि नकारात्मक टिप्पणी गऱ्यो भने हामी पनि उस्तै नै हुन्छौँ, हामीलाई केही फरकै हुँदैन। त्यसैले मैले के सोचेको छु पर्सनल्ली अथवा मेरो हाम्रो अध्यक्षज्यू लगायत हाम्रो ग्रुपमा कस्तो कुरा हुन्छ भने यो नकारात्मक कुराको नकारात्मक प्रचार गर्नुभन्दा पोजिटिभ कुराहरू गरेर जाउँ होइन, केही गरेर देखाउँ। अब अहिले भनेको गर्ने बेला हो, मुखले धेरैले बोलिसके, के के भइरहेको छ देशमा त्यो सबैलाई थाहा छ, तपाईँलाई पनि राम्रोसँग थाहा छ, मलाई थाहा छ। त्यही भएर सानो सानो कामहरू जसले जहाँ जे सक्छ गर्दै जाउँ, गर्दै गएपछि मान्छेको विश्वास एक दिन गर्नेकोमा आइहाल्छ भन्ने सोचले हामीले निष्पक्ष भएर एउटा युथलाई युनाइटेड गरेर अगाडि बढ्ने सोच बनाएको हो।
नेपालमा युवा बेरोजगारको समस्या एकदम जर्जर अवस्था छ र जस्तो दैनिक हजारौं युवाहरू विदेश छिर्नुपर्छ विभिन्न देशहरू, खाडी देशहरूमा विशेष गरी, उहाँहरूलाई चाहिँ अब तपाईँहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब मैले भनिहालेँ होइन, अब नेपालमा तपाईँको कति यथेष्ट सम्भावना छँदैछ, तर पनि अब हामी पनि आफै विदेशमा छौँ अहिले। तर म के चाहिँ भन्न चाहन्छु भने एकचोटि विदेश जानु कुनै पनि नराम्रो छैन, तर जानुहोस्, तर निश्चित सिप सिक्नुहोस् र त्यो सँगसँगै हामीले त्यसमा के वातावरण तयार गर्न सक्छौँ होइन, हाम्रो सिपलाई प्रयोग गरेर त्यसलाई चाहिँ यहाँ भएका युवाहरूलाई पनि काम गर्न सक्ने वातावरण तयार गर्नलाई, रोजगारी सिर्जना गर्नलाई कस्तो खालको कामहरू गर्न सक्छौँ भन्ने कुरामा हामीले निरन्तर सोच राख्न आवश्यक छ। तपाईँको सोचेर मात्रै केही हुँदैन, त्यसको लागि हामीले अर्थ परिचालन गर्नु पर्यो, विभिन्न कुराहरू सोच्नुपर्छ। त्यसै कारणले हामी अहिले विश्वभरिबाट युनाइटेड भएका छौँ र हामीले चाहिँ कसैले सोच्नुहुन्छ, कसैले राम्रो टेक्निक लिएर आउनुहुन्छ र कसैले आर्थिक रूपमा सहयोग गर्नुहुन्छ। त्यसरी हामी सबै विभिन्न किसिमका युवाहरू युनाइटेड भएका छौँ र हामीले नेपालमा पनि अब जो विदेश जान चाहनुहुन्छ उहाँ साथीहरूलाई पनि तपाईँ जानुहोस्, जानलाई कुनै पनि नराम्रो छैन, तर निश्चित सिकेर आउनुहोस्। तपाईँले सिकेको कुराले यहाँको अब जो जाने साथीहरू हुनुहुन्छ उहाँलाई सिकाउनुहोस् र उहाँहरूलाई यो आक्रान्त भइरहेको छ यो वातावरण तपाईँको यो अब मलाई यो राजनीतिसित टच गर्न मन लाग्दैन, तर अहिले देशको स्थिति असाध्यै अशान्त, असाध्यै तपाईँको अनुशासनविहीन अवस्था छ। यो अवस्थालाई चाहिँ कम गर्नलाई हामीले पहिला पहल गर्नु पर्यो, आफ्नो ठाउँबाट नकारात्मक सोचाइ फाल्नु पर्यो र काम गर्ने वातावरण तयार हुन्छ। अब होइन, अब अहिले हुन्छ नभनौँ, हामीले गर्दै जाँदाखेरि 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्ला, तर डेफिनेटली देशको चाहिँ यो वातावरण चेन्ज हुन्छ र काम गर्ने अथवा विदेश जान चाहने मान्छेहरूले यहीँ एकदम हाँसी हाँसी काम गर्ने वातावरण बन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु। साथीहरू पनि ढुक्क हुनुहुन्छ र उहाँहरूलाई अब जानुहोस्, काम सिक्नुहोस्, आउनुहोस् र धेरै तपाईँको नकारात्मक कुरा नसोच्नुहोस्। मातृभूमि हाम्रो हो, बनाउने हामीले हो र एक दिन अवश्य बन्छ भन्ने दृढ विश्वास बोक्नुहोस् र युनाइटेड हुनुहोस् हामीसँग भन्न चाहन्छु। धन्यवाद। जय मातृभूमि।